नमस्कार, ग्लोकल समाचारमा यहाँहरूलाई हार्दिक स्वागत छ। म अब्राहम तेली। ग्लोकल समाचार सुरु गरौँ मुख्य समाचारका शीर्षकहरूबाट। ट्रम्पको आवाजमाथि पनि प्रतिबन्ध, फेसबुकले हटाइदियो अन्तर्वार्ता। पूर्वाधार पुनर्निर्माणमा 2 ट्रिलियन डलर खर्चिदै अमेरिका। अमेरिकाको क्यालिफोर्नियामा अन्धाधुन्ध गोली चल्दा 4 जनाको मृत्यु, 2 घाइते। मेक्सिकोबाट अमेरिका आउन खोज्ने आप्रवासीमाथि चरम दुर्व्यवहार। अमेरिकाले भन्यो नेपाल सरकारले नै नागरिकलाई बेपत्ता बनायो। म्यानमार बालबालिकाको लागि सुरक्षित नभएको सेभ द चिल्ड्रेनको भनाई। अमेरिकी सरकारसँग आधिकारिक रूपमा दर्ता गरी सञ्चालनमा आएको ग्लोकल प्लेटफर्मबाट दैनिक रूपमा देश तथा विदेशका घटनाहरू जस्ताको तस्तै ग्लोकल समाचार मार्फत हामीले निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका सबै कार्यक्रमहरू समयमै र सबैभन्दा पहिले हेर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। सब्सक्राइब गर्नको लागि यसै भिडियोको मुनिपट्टि रहेको सब्सक्राइब बटनलाई थिच्न नभुल्नुहोला। साथै हाम्रो फेसबुक पेज ग्लोकल प्लेटफर्मलाई लाइक र फलो गर्न सक्नुहुनेछ। अब ग्लोकल समाचार विस्तारमा। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको पछिल्लो अन्तर्वार्तालाई फेसबुकले हटाइदिएको छ। ट्रम्पकी बुहारी लारा ट्रम्पले आफ्नो फेसबुक पेजबाट सेयर गरिएको भिडियो हटाइएको हो। फक्स न्युजकी कन्ट्रिब्युटर समेत रहेकी लाराले ट्रम्पसँग अन्तर्वार्ता लिएर त्यसलाई आफ्नो पेजमा हालेकी थिइन्। उनले ट्रम्पसँग विभिन्न विषयवस्तुमा कुराकानी गरेकी थिइन्। त्यसको केही समयपछि लाराले एउटा इमेलको स्क्रिनसट आफ्नो फेसबुक पेजमा सेयर गरिन्। फेसबुकले पठाएको उक्त इमेलमा लेखिएको थियो, डोनाल्ड ट्रम्पको फेसबुक र इन्स्टाग्राम एकाउन्टमाथि हामीले लगाएको प्रतिबन्धसँगै उनको आवाजमा पोस्ट गरिएका कुनै पनि थप सामग्री हटाइनेछ। लामो समयदेखि ट्रम्पका समर्थक तथा फक्स न्युजका टेलिभिजन प्रस्तोता सियन एनटीले फेसबुकको यस कदमलाई सेन्सरसिपको अतिवाद भनेका छन्। ट्विटर र युट्युबले पनि ट्रम्पमाथि प्रतिबन्ध लगाइसकेका छन्। अमेरिकी राष्ट्रपति जो बाइडनले देशका पूर्वाधार पुनर्निर्माणका लागि 2 ट्रिलियन डलर खर्चिने योजना तयार पारेका छन्। राष्ट्रपति बाइडनले पूर्वाधार पुनर्निर्माणको योजना अमेरिकाको विकासको लागि एक महत्त्वपूर्ण कदम रहेको बताएका छन्। अमेरिकी रोजगार योजनाले अमेरिकामा रोजगारको मात्रामा वृद्धि ल्याउने बाइडनको भनाइ छ। उनले यस योजनाले अमेरिकाको रूपरेखा परिवर्तन गर्ने बताए। यो योजनामा सडक निर्माण, जलवायु परिवर्तन विरुद्ध लड्ने, ज्येष्ठ नागरिकको हेरचाह गर्ने जस्ता काम समावेश गरिएको छ। अमेरिकाको क्यालिफोर्निया स्थित ओरेन्ज सहरमा अन्धाधुन्ध गोली चल्दा 4 जनाको मृत्यु भएको छ। सहरको एक कार्यालय भवनमा उक्त आक्रमण भएको राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। मृत्यु हुनेमा एक बालक पनि छन्। यो घटनामा आरोपीसहित थप 2 जना घाइते भएको प्रहरीले बताएको छ। यो सँगै अमेरिकामा एक महिनाभित्र भएको यो तेस्रो गोलीकाण्ड आक्रमण हो। बिहिबारको अन्धाधुन्ध गोली आक्रमणको उद्देश्य भने स्पष्ट हुन नसकेको प्रहरीले जनाएको छ। प्रहरीले आरोपी नियन्त्रणमा आइसकेकाले अब कुनै जोखिम नरहेको स्पष्ट पारेको छ। गत मार्च 16मा अमेरिकाको जर्जियामा भएको अन्धाधुन्ध गोली आक्रमणमा परी 8 जनाको मृत्यु भएको थियो। यस्तै मार्च 22मा कोलोराडोमा पनि अन्धाधुन्ध गोली आक्रमण हुँदा 10 जना मारिएका थिए। अमेरिकामा कोरोनाका साथै अन्य कारणले 2020मा 33 लाखभन्दा बढीको मृत्यु भएको रोग नियन्त्रण तथा रोकथाम केन्द्रले बुधबार बताएको छ, जुन जनसङ्ख्याको झन्डै 1% हो। अमेरिकामा कोरोनाका साथै अन्य कारणले 2020मा 33 लाखभन्दा बढीको मृत्यु भएको रोग नियन्त्रण तथा रोकथाम केन्द्रले बुधबार बताएको छ। अमेरिकामा मृत्युको 10 कारणमा पहिला आत्महत्या पनि पर्थ्यो। अहिले त्यो स्थान कोरोनाले लिएको छ। रिपोर्ट अनुसार गत वर्षको अपेक्षाभन्दा करिब 16% अधिक मृत्यु भएको छ। कोरोनाले अमेरिकामा 5.5 लाख जनाको ज्यान गएको छ।
मेक्सिकोका मानव तस्करहरूले दुई साना बच्चाहरूलाई 14 फिट अग्लो सीमा पर्खालबाट अमेरिकाको भूमिमा फालेको भिडियो सार्वजनिक भएको छ। एक आमामाथि आक्रमण भएको र उनको 6 महिने शिशुलाई डुङ्गाबाट रियो ग्रान्दो नदीमा मिल्काइएको पनि पाइएको छ। त्यस नदीमा 6 अन्य आप्रवासीहरू डुबेका थिए। विचलित गराउने भिडियो फुटेज अमेरिकाको कस्टम बोर्डर एन्ड प्रोटेक्सनले बुधबार सार्वजनिक गरेको हो। इक्वेटरबाट आएका 3 र 5 वर्षीय बालबालिकाहरूलाई टेक्ससको एल पासो नजिक मङ्गलबार साँझ पर्खालबाट झारिएको हो। ती बालबालिकाहरूलाई दुर्व्यवहार गरिएको र मानव तस्करहरूले परित्याग गरेको बताइएको छ। उनीहरूलाई अधिकारीहरूले Santa Teresa border patrol station लगेर औषधि उपचार गरेका थिए। मार्च महिनामा मेक्सिको र अमेरिकाको सीमा पार गर्ने 16,000 बालबालिका मध्ये उनीहरू पनि हुन्। जो बाइडनले कार्यभार सम्हालेपछि आप्रवासनको नियमलाई थप मानवीय बनाउने प्रतिज्ञा गरेका थिए। त्यसपछि हजारौं परिवार र बेसहारा बालबालिका दक्षिणी सिमानाबाट अमेरिका पसेका छन्। तर आप्रवासीको भिड बढ्दै जाँदा उनीहरूलाई राख्ने कस्टडी सेन्टरमा कोचाकोच हुन थालेको छ। मेक्सिकोका मानव तस्करहरू चाहिँ आप्रवासीसँग पैसा लिएर धनी बनेका छन्। अमेरिकाले नेपाल सरकारबाटै नागरिकहरूमाथि गम्भीर मानव अधिकार उल्लङ्घनका घटना भएको प्रतिवेदन सार्वजनिक गरेको छ। अमेरिकी विदेश मन्त्रालयले एक प्रतिवेदन सार्वजनिक गर्दै सरकारी अधिकारीहरूबाटै नागरिकमाथि दमन गरेको तथ्य सार्वजनिक गरेको छ। सरकारले व्यक्तिमाथि अत्याधिक बल प्रयोग गरेर हत्या गर्ने, प्रहरी नियन्त्रणमा मानिसहरूको ज्यान जाने, बेपत्ता पार्ने, यातना दिने लगायतका गम्भीर मानव अधिकार हननका घटना भएको प्रतिवेदनमा उल्लेख छ। नेपालमा अभिव्यक्ति स्वतन्त्रता, प्रेस तथा इन्टरनेट लगायतमा बन्देज, शान्तिपूर्ण भेलामा रोकावट बढाइयो प्रतिवेदनमा उल्लेख छ। अमेरिकाले नेपालमा शरणार्थी र मुख्यतया तिब्बती शरणार्थीमाथि बन्देज बढाएको, घटनामा संलग्न अधिकारीलाई जवाफदेही नबनाएको, हालैका वर्षहरूमा भएका विरोध प्रदर्शनमा अत्याधिक बल प्रयोग गरेको, त्यस्ता घटनामा संलग्न सुरक्षाकर्मी र द्वन्द्वका बेला मानव अधिकार हनन गर्नेहरूलाई जवाफदेही नबनाएको अमेरिकाले आरोप लगाएको छ। प्रतिवेदनको नेपाल रिपोर्ट 2020 नामक खण्डमा गत जुन 10 मा धनुषा प्रहरीले हिरासतभित्रै मृत्यु भएका दलित शम्भु सदाको घटनालाई गैर न्यायिक हत्याका रूपमा उल्लेख गरिएको बताइएको छ। ग्लोको समाचार बाँकी नै छ, तर अहिले छोटो व्यापारिक विश्राम, हामीसँगै रहनुहोला।
वर्षा ज्वेलर्स जस्ता भनौँ त्यस्तै सुन चाँदीका गरगहनाहरू मर्मत तथा किनबेच गर्नका साथै सुपथ मूल्यमा अमेरिका भरि नै होम डेलिभरीको निशुल्क सुविधा उपलब्ध छ।
सम्पर्क phone number
Bhanu Phuyal, 412-758-1912, 412-758-1912, 2034 Brownsville Road, Pittsburgh, Pennsylvania 15210.
ठेगाना
व्यापारिक विश्रामपछि पुनः स्वागत छ। अब बाँकी समाचार। बाल अधिकारको क्षेत्रमा काम गर्ने अन्तर्राष्ट्रिय संस्था सेभ द चिल्ड्रेनले म्यानमारमा बालबालिकाको लागि निकै डरलाग्दो अवस्था सृजना भएको बताएको छ। मारिने बालबालिका मध्ये केहीलाई सुरक्षा फौजले उनीहरूकै घरमा गएर गोली हानेको घटना सार्वजनिक भएसँगै सेभ द चिल्ड्रेनले म्यानमारमा निकै डरलाग्दो अवस्था सिर्जना भएको बताएको हो। फ्रेब्रुअरी 1 मा सेनाले सत्ता हत्याएपछि जारी प्रदर्शनमा 43 बालबालिका मारिएका छन्। पछिल्लो समयको हिंसाले म्यानमार अब बालबालिकाको लागि सुरक्षित छैन भन्ने पुष्टि भएको छ, सेभ द चिल्ड्रेनले भनेको छ। गत फ्रेब्रुअरी 1 मा सेनाले कु गरेपछि म्यानमार अशान्त रहँदै आएको छ। सेनाको कदमको विरोधमा हजारौं मानिसले प्रदर्शन गरिरहेका छन् र प्रदर्शनमा सेनाले घातक दमन गर्दै आएको छ। Assistance Association for Political Prisoners AAPP का अनुसार अहिलेसम्म 536 जनाको मृत्यु भइसकेको छ। गत शनिबार एकै दिन 141 प्रदर्शनकारी मारिएका थिए। युरोपेली सङ्घले यस दिनलाई आतंकको दिन भनेको छ। कतिपयले सुरक्षाकर्मीले बाटोमा जो भेट्यो उसैलाई गोली हान्ने गरेको र केहीलाई घरभित्रै गएर मार्ने गरेको बताएका छन्।
म्यानमारको बिग्रिएको अवस्थाले अन्तर्राष्ट्रिय समुदायलाई चिन्तित बनाएको छ। राजधानी रङ्गुन र मण्डाले लगायतका क्षेत्रहरूमा सेना विरुद्ध प्रदर्शन जारी छ। विश्व स्वास्थ्य संगठन डब्ल्यूएचओले युरोपमा कोभिड-19 कोरोना भाइरस विरुद्धको खोप लगाउने गति अस्वीकार्य रूपमा ढिलो भएको भन्दै आलोचना गरेको छ। डब्ल्यूएचओले यस क्षेत्रको स्थिति केही महिनादेखि निकै चिन्ताजनक रहेको जनाएको छ। युरोपको अधिकांश क्षेत्रमा खोप लगाउने अभियानमा ढिलाइ हुँदा कोरोना संक्रमणको संख्या बढ्दो छ। यस महामारीमा खोप नै उत्तम तरिका हो। यद्यपि खोप अभियानमा अस्वीकार्य रूपमा ढिलाइ भएको छ र युरोपमा महामारी फैलिएको छ। युरोपका लागि डब्ल्यूएचओका निर्देशक हान्स क्लुजले एक विज्ञप्तिमा भनेका छन्। गएको हप्ता डब्ल्यूएचओले युरोपेली क्षेत्रका अधिकांश देशमा कोभिड-19 संक्रमणमा वृद्धि देखिएको छ, जसमा 50 भन्दा धेरै देश समावेश छन् र ग्रिनल्यान्डदेखि पूर्वी रुससम्म फैलिएको छ। युरोपमा कोरोना विरुद्धको खोप लगाउने गति बेलायत र अमेरिकाको तुलनामा निकै ढिलो देखिएको छ। युरोपमा 80 वर्षभन्दा माथिका उमेर समूहलाई छोडेर सबै उमेर समूहमा नयाँ संक्रमण बढिरहेको उनले बताएका छन्। कोरोना भाइरसको नयाँ प्रकारको संक्रमण अस्पतालमा चिन्ताको विषय बनेको छ। यही कारण समस्या बढ्दै गएको हो। यसका साथै खोपको कम आपूर्ति हुँदा पनि डब्ल्यूएचओले चिन्ता व्यक्त गरेको हो। कोरोना भाइरसको संक्रमण थप बढ्दै गएपछि फ्रान्सले फेरि देशव्यापी लकडाउनको घोषणा गरेको छ। कोरोना भाइरसको संक्रमण तीव्र गतिमा बढ्न थालेपछि राष्ट्रपति इमानुएल मार्कोनले तेस्रो पटक लकडाउन घोषणा गरेका हुन्। उनले 3 हप्ताका लागि सम्पूर्ण देशवासीहरूलाई धैर्य गरेर आफ्नो ख्याल गर्न आग्रह गरेका छन्। यसका लागि सरकारले आवश्यक परेको सहयोग गर्ने उनले बताए। कोरोना भाइरस महामारीको सुरुमा युरोपमा अति प्रभावित हुने मध्येको फ्रान्समा यसअघि पनि 2 पटकसम्म लकडाउन भएको थियो। त्यो बेला 2 महिना लकडाउन लागू भएको थियो। पछिल्लो समय महामारीको तेस्रो लहरबाट प्रभावित भएको फ्रान्सका राष्ट्रपति मार्कोनले टेलिभिजन सम्बोधन मार्फत शनिबारदेखि लागू हुने गरी पुनः लकडाउन गर्ने घोषणा गरेका हुन्। नाइजेरियाली सेनाको अल्फा जेट विमानको राडरसँग सम्पर्क विच्छेद भएको त्यहाँको वायुसेनाले बिहिबार पुष्टि गरेको छ। उक्त विमान स्थानीय समयअनुसार साँझ 5:08 जाँदा राडरसँगको सम्पर्क बाहिर गएको नाइजेरियाली वायुसेना प्रवक्ता एडवर्ड गाबेटले पुष्टि गरेका छन्। विमान नाइजेरियाको उत्तर पूर्वी बोर्नाबाट सम्पर्क बाहिर पुगेको उनले बताएका छन्। समाचार तयार पार्दासम्म विमानमा कति यात्रु रहेका थिए भन्ने बारे जानकारी प्राप्त भइसकेको छैन। विमान एक्कासी सम्पर्क बाहिर गएकाले कतिपय नाइजेरियाली सञ्चार माध्यमले विमान दुर्घटनाग्रस्त भएको आशंका व्यक्त गरेका छन्। विमान रहेको ठाउँ वा सम्पर्क गुमेको सम्भावनाको कारण अझै पत्ता लगाइ नसकिएको बताउँदै यसबारे थप सूचना आउँदा साथ जानकारी गराइने प्रवक्ता गब्बेटले जानकारी गराएका छन्। विमानले उत्तर पूर्वीमा चलेको विद्रोह नियन्त्रणका लागि खटिएको सैनिक समूहको बन्दोबस्तीका सामान लिएर गएको उनले बताएका छन्। उनले विमानको खोजी र उद्धार प्रयास जारी रहेको बताएका छन्। ग्लोकल समाचार सकिन अघि मुख्य समाचारका शीर्षकहरू पुनः एकपटक। ट्रम्पको आवाजमाथि पनि प्रतिबन्ध, फेसबुकले हटाइदियो अन्तर्वार्ता। पूर्वाधार पुनर्निर्माणमा 2 ट्रिलियन डलर खर्चिँदै अमेरिका। अमेरिकाको क्यालिफोर्नियामा अन्धाधुन्ध गोली चल्दा 4 जनाको मृत्यु, 2 घाइते। मेक्सिकोबाट अमेरिका आउन खोज्ने आप्रवासीमाथि चरम दुर्व्यवहार। अमेरिकाले भन्यो नेपाल सरकारले नै नागरिकलाई बेपत्ता बनायो। म्यानमार बालबालिकाको लागि सुरक्षित नभएको सेभ द चिल्ड्रेनको भनाई। हवस् त ग्लोकल समाचार अहिले यति नै। फेरि अर्को समाचार लिएर पुनः उपस्थित हुने बाचाका साथ न्युजरुमबाट सहकर्मीसँगै मलाई पनि बिदा दिनुहोस्। ग्लोकल प्लेटफर्म भने हेर्दै र पढ्दै गर्नुहोला। नमस्कार।